पक्कै हो, तर अब परिस्थिति फेरिएको छ। पार्टीहरूले र सरकारले यो सबै परिवर्तन जसरी गरेका छन्, मूलभूत रूपमा समझदारी र सहमतिको आधारमै गरेका छन् र अहिले निर्वाचन प्रक्रियामा पनि समझदारी र सहमतिकै आधारमा, संरचना निर्माण पनि सहमति र समझदारीकै आधारमा छन्। त्यति बेला एउटा परिस्थिति थियो जति बेला म निकै चिन्तित हुन्थेँ। यहाँ मेरो बारेमा धेरै कुरा साथीहरूले उठाउनु पनि भएको छ, त्यतापट्टि म अहिले धेरै जान पर्छ भन्ने लागेको छैन। तर मलाई चिन्ता के थियो भने संविधान नबन्ने हो कि पहिलो चिन्ता, किनभने निकै ठुलो सङ्घर्ष र बलिदानपछि प्राप्त भएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र वैधानिक रूपले संस्थागत भएन भने यो देशको भाग्य भविष्य के होला भन्ने चिन्ता, संविधान घोषणा भइसकेपछि निर्वाचन हुने हो कि होइन भन्ने चिन्ता। सौभाग्यवश दोस्रो पटक मैले प्रधानमन्त्री बन्ने अवसर निर्वाचन प्रक्रिया सुरु गराउनको निम्ति प्राप्त गरेँ र म पहिलो निर्वाचन आयोजना गर्ने प्रधानमन्त्री हुने सौभाग्य मलाई प्राप्त भयो र मलाई खुसी छ। तराई, मधेस, पहाड, हिमाल सबैतिर निर्वाचन सम्पन्न भयो, आम जनताको सहभागिता भयो र ती संरचनाहरू बने। अब हामी विकास र समृद्धितिर जाने सन्दर्भमा छौँ र त्यसको निम्ति पनि त्यस्तै समझदारी राजनीतिक दलहरूको बीचमा, नागरिक समाजको बीचमा, आम जनताको बीचमा, जनताका पनि सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको बीचमा पनि एउटा न्यूनतम सहमति र समझदारी, एउटा न्यूनतम संकल्प र प्रतिबद्धता आवश्यक छ र त्यो प्रतिबद्धता र संकल्पले मात्रै देशमा एउटा ठुलो आर्थिक तरक्की हुन सक्दछ। त्यसकारण त्यो सन्दर्भमा अहिले हामीले समृद्धिको नारा दिँदै गर्दा नेपालीहरूलाई सुखी बनाउने भनेर हामीले आकांक्षा प्रस्तुत गर्दै गर्दा पक्कै पनि निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्य, जनताको आवश्यकता र भावनालाई राज्यले, सरकारले, राजनीतिक दलहरूले, नेताहरूले बढी ध्यान दिनुपर्ने हुन्छ। मैले अहिले प्रधानमन्त्रीजीसँग छलफल गर्दा या पार्टीमा हाम्रा उच्च स्तरका बैठकहरूमा या सत्तापक्ष र प्रतिपक्षको बीचमा छलफल गर्दा पनि एउटा विषयमा मैले विशेष रूपले साथीहरूको ध्यान आकर्षण गराउने गरेको छु, राजनीतिक दलहरूको, कि हामीले ऐन निर्माण गर्दा जति गम्भीरताको साथ स्टेक होल्डरहरूसँग छलफल गर्नुपर्ने, उनीहरूको समस्या के छ, उनीहरूको समस्यालाई पनि सम्बोधन गर्ने गरी ऐन निर्माण प्रक्रियामा सहभागिता गराउनेमा कहीँ न कहीँ हामीले मिस गरेका छौँ भन्ने कुरा भनेको छु। र अहिले मलाई विश्वास छ सरकार त्यो पक्षमा अहिले एउटा नयाँ सोचको साथ, नयाँ समझदारीका साथ अब बन्ने ऐनहरू, चाहे त्यो सार्वजनिक खरिद ऐनसँग सम्बन्धित कुरा होस्, चाहे त्यो ठेक्का प्रणालीसँग सम्बन्धित कुरा होस्, चाहे निजी क्षेत्रसँग सम्बन्धित अन्य कुराहरू हुन्, स्टेक होल्डरसँग सहमति बनाएर सकेसम्म समझदारी बनाएर उनीहरूको पनि सहभागिता सुनिश्चित गर्यो भने विवाद कम हुन्छ, समझदारी बढी बन्छ अनि सबैले सबैका समस्याहरू ठिक ढङ्गले बुझ्ने परिस्थिति बन्छ। हामी त्यसैमा लागेका छौँ र म तपाईँहरूलाई अहिले यहाँ यो छोटो समयमा यो दिशातिर हाम्रो पार्टी, हाम्रो नेतृत्व र सरकार गम्भीर ढङ्गले लागेको छ। जनताका गुनासाहरू देशभरिबाट सुनिएका, विदेशबाट सुनिएका कुराहरूलाई पनि ध्यान दिनेतिर हामी केन्द्रित छौँ। अब मैले धेरै भन्ने समय रहेन, तपाईहरुले धेरै कुरा उठाउनु भएको छ, मैले भनिहालेँ। सरकारको तर्फबाट दिनुपर्ने जवाब अर्थमन्त्रीले बुँदागत रूपले दिइ नै सक्नु भएको छ। अब मेरै बारे उठाउनु भएको कुरा पनि मैले थोरै नभनिकन त त्यत्तिकै हिँड्यो भने बोलेन भन्ने पर्ला। पहिलो कुरा त मैले मधेसी जनतासँग गरेको लभ डिभोर्समा गयो भन्ने कुरा यहाँ भनियो। म चाहिँ के भन्छु भने मैले डिभोर्स गरेकै छैन, मैले डिभोर्स गरेकै छैन, म डिभोर्स गर्ने वाला पनि छैन। तर मैले डिभोर्स गर्यो भन्ने तपाईहरुलाई कसरी लाग्यो? तपाईहरु मसँग डिभोर्स गर्न खोज्या हो र? त्यसो हो भने मलाई अलि राम्रोसँग बुझिने गरी भनिदिनु पर्यो। तर म तपाईहरुसँग डिभोर्स गर्ने वाला छैन। म अरू व्याख्या त गर्ने समय भएन। म तपाईहरुलाई तीनटा कुराद्वारा मैले डिभोर्स गरेको छैन, बरु मेरो लभ अझ गहिरो भएको छ भनेर भन्न चाहन्छु। पहिलो कुरा, संविधान बनाउने बेलामा नै म त्यति बेलाको पार्टीको नेता, संविधान निर्माणको पनि एउटा नेतृत्वको हैसियतले मधेसी जनताको, आदिवासी जनजातिको, दलितको, महिलाको, मुस्लिमको सम्बोधन जति हुनुपर्ने भएन भनेर नोट अफ डिसेन्ट वैधानिक रूपले लेखेर संविधान सभामा दर्ता गर्ने एकमात्र नेता म हो। अब मलाई डिभोर्स गरेको भनेर तपाईले आरोप लगाउन मिल्छ? दोस्रो, निर्वाचन संविधान घोषणा भइसकेपछि निर्वाचनमा सबभन्दा बढी मेहनत मैले कहीँ गरेँ भने मधेसी जनताको बीचमा नै गरेँ। मैले मधेसी जनतालाई विश्वासमा लिनको निम्ति, यो समग्र प्रक्रियामा मधेसी जनता सहभागी गराउनकै निम्ति मैले सबभन्दा बढी मेहनत गरेर मलाई गर्व छ, खुसी छ कि पहाडमा भन्दा मधेसी जनताले निर्वाचनमा बडो उत्साहको साथ पहाडमा 71 देखि 72%, मधेसमा 77 देखि 80% मत गिर्यो। म मधेसी जनतालाई हार्दिक बधाई भन्न चाहन्छु। त्यो वातावरण बनाउनेमा दोस्रो पटक प्रधानमन्त्रीको हैसियतले र निर्वाचन परिचालन गर्ने एउटा नेताको हैसियतले मैले सबभन्दा बढी मेहनत मधेसमा गरेँ र मधेसी जनताले मैले गरेको मेहनतलाई सकारात्मक जवाफ दियो। यो मेरो मधेसी जनतासँगको प्रेमकै परिणाम थियो भन्ने मेरो बुझाइ छ। तपाईँ यसलाई खण्डन गर्न चाहनुहुन्छ? दोस्रो, तेस्रो, अघि यहाँ कुरा आयो फोरमलाई सरकारमा सहभागी गराउने बेलामा मैले सम्माननीय प्रधानमन्त्री केपी ओली र उपेन्द्र यादवले सिग्नेचर गरेका छौँ दुई बुँदे सहमतिमा, आवश्यकता अनुसार संविधान संशोधन गरिनेछ भनेर त्यहाँ हस्ताक्षर गरिएको छ, नम्बर 1। र तपाईहरुलाई यो कुरा त राम्रोसँग थाहा छ नि, मैले निर्वाचनको वातावरण बनाउँदै गर्दा दुईचोटि संसदमा संविधान संशोधनको प्रस्ताव दर्ता गरेको हो प्रचण्डले भन्ने त तपाईहरुलाई राम्रोसँग थाहा छ नि। अनि मैले डिभोर्स गरेको आरोप मलाई लाग्छ त? बरु आरोप लगाउने साथीहरूले किन डिभोर्स खोजे हो मैले बुझिनँ। त्यसकारण यो कुरा मिलेन। अब जीवित कुरा भन्नुहुन्छ भने परासीको यहाँ उद्योग औद्योगिक व्यापार मेलामा उद्योग वाणिज्य सङ्घले मलाई आइदिन पर्यो प्रमुख अतिथि भनेपछि मैले सहज परासी भनेपछि मधेसी जनतासँग चाहिँ धेरैसँग भेट हुन्छ भनेर खुसी साथ म आएको छु। अहिले भर्खरै रूपन्देहीमा यस्तै एउटा कार्यक्रमको उद्घाटन गरेँ मैले। अहिले परासीमा चाहिँ म घन्टौँ तपाईँहरूसँग बसेको छु। अब यो जीवित सत्यले के तपाईँहरूलाई लाग्छ प्रचण्डले डिभोर्स गर्न लाएर छ भनेर, या अझ प्रेम गहिरो बनाउन खोजेर रहेछ भनेर बुझिन्छ? त्यसकारण यो मैले यति भने। अब नागरिकताको बारेमा कुरा आयो, अरू पनि कुराहरू आए। नागरिकताको विषयमा अहिले जो जन्मसिद्ध नागरिकका सन्तानहरूले नागरिकता पाउनुपर्छ भन्ने विवादै छैन, त्यसमा कसैको पनि विमति छैन। अब विवाह गरेर आएकाहरूका हकमा हाम्रा छिमेकीहरूमा भएको प्र्याक्टिसलाई पनि ध्यान दिने भनेर छलफल त चल्यो, तर मैले र प्रधानमन्त्री केपी ओलीले यसमा सहमति बनाएरै निर्णय गरौँ भनेर अस्ति निर्णय नगरेको हो। यो तथ्य म तपाईँहरूलाई राख्न चाहन्छु। म बाहिर पूर्व मोरङतिर सुनसरीतिर थिएँ, हामीले फोनबाट कुरा गरेर निर्णयमा पुग्न खोज्दा यो असहमतिको बीचमा निर्णय होइन। यदि त्यहाँ सहमति हुँदैन भने पुरानो प्र्याक्टिस जे गरेर आएको छौँ त्यही गर्नेतिर जानुपर्छ भन्ने आधारमा रोकिएको हो। यो जानकारी पनि म तपाईँहरूलाई गराउन चाहन्छु। त्यसकारण सवाल त्यस्तो होइन। अब अन्तिममा हामी सबै पक्कै पनि अवसर र चुनौतीको बीचमा छौँ। मैले यो परिवर्तनको निम्ति गरेको सङ्घर्ष, नेपाली जनताले गरेको त्याग बलिदान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्वाचन इत्यादि र संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा यसलाई परिमार्जन गर्दै लानुपर्छ भनेर संविधानमै लेखिया छ। पहिले पहिलेका संविधानमा के लेखिएको हुन्थ्यो भने यी अपरिवर्तनीय भनेर राजनैतिक सिस्टमलाई, राजनैतिक चाहिँ केही मान्यताहरूलाई अपरिवर्तनीय भन्ने चलन थियो। अहिलेको संविधानको सकारात्मक एउटा पक्ष के हो भने यसले जनताको चाहना अनुसार संविधान संशोधन गर्दै परिमार्जन गर्दै जान सकिन्छ। खालि देशको जनताको सार्वभौम सत्ता, राष्ट्रको भौगोलिक अखण्डता जस्ता विषय चाहिँ अपरिवर्तनीय, बाँकी सबै विषय परिवर्तनशील छन् भनेर संविधानमै लेखेको पहिलो पटक हो भन्ने कुरामा पनि म यहाँहरू सबैको ध्यान आकर्षण गर्न जरुरी ठाने मैले।
हामी सबैले चाहँदाखेरि कुनै पनि बेला संविधान संशोधन हुन सक्छ, परिमार्जन हुन सक्छ, तपाईहरुका गुनासा सम्बोधन हुन सक्छन्, हुन पर्छ। म त त्यस्तो नेता परे, म हुन पर्छ भन्ने मान्यता राख्ने नै मान्छे परे। त्यसकारण यसमा तपाईहरु आफ्नो ठाउँबाट योगदान गर्न म तपाईहरुसँग अपिल गर्न चाहन्छु। अब अन्तिममा फेरि एकचोटि यहाँ जे कुरा उठेको छ, चाहे बुद्धिस्ट सर्किटको कुरा होस्, चाहे यहाँ औद्योगिक क्षेत्र स्थापनाको कुरा होस्, किनभने सरकारले 7वटा प्रदेशमा 7वटा औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय त गरेकै छ, 7वटा बाहेक 8वटा गर्न पाइँदैन भन्ने चाहिँ कहीँ पनि त्यो मान्यता छैन। तपाईहरुको यो कार्यक्रममा आएर मैले बुझेँ कि नवलपरासीमा पनि एउटा औद्योगिक चाहिँ पार्क या औद्योगिक क्षेत्र बनाउनु पर्ने रहेछ। मेरो तर्फबाट त्यसमा तपाईहरुलाई सहयोग हुन्छ। तपाईहरुको विकासको जो प्रचुर सम्भावना छ त्यसलाई निजी र सार्वजनिक क्षेत्रको सहकार्यद्वारा गति दिन अगाडि बढ्नुहोस्। पार्टी सरकार तपाईको साथमा हुनेछ। केही भुलचुक भएका छन् भने त्यसलाई सच्याइनेछ, यो विश्वास कायम राख्न तपाईहरुलाई अपिल गर्दै फेरि एकचोटि यो औद्योगिक व्यापार मेलाको सम्पूर्ण सफलताको कामना सहित मलाई प्रमुख अतिथिको रूपमा निम्त्याउनु भएकोमा।